मैले यति राम्रोसँगले केपी ओली चिनेको छु, यति राम्रोसँगले प्रचण्ड चिनेको छु, यति राम्रोसँगले शेरबहादुर देउपा चिनेको छु, यति राम्रोसँगले गगन थापा चिनेको छु, विश्व प्रकाश शर्मा चिनेको छु। मैले नचिनेको सायद मान्छे छैन र सङ्गत नगरेको। मैले गाली खाएँ, बेइज्जती खाएँ, कालो मोसो खाएँ, डनहरूको डन भन्थ्यो महेश बस्नेत, आज खोइ कुन दुलामा छ? 1000 पल्ट थुन, 1000 पल्ट खरीको बोटमा झुन्ड्याउ, तर दुर्गा प्रसाई तिमीहरूलाई नसिद्धाइकन शहीद हुँदैन। म 83 वर्षकी मेरी आमा र दुर्गा माता पाथिभरा भगवतीलाई पनि साँची राखेर यो व्यवस्था परिवर्तन भएन भने म पाथिभरा माताको तपाईँको अनुहार हेर्न म फर्किदिनँ भनेर आएको छोरो हो। पाथिभरा मातासँग म यो देशको व्यवस्था परिवर्तन भएर कुनै दिन कार्यकारी पुग्ने भयो भने म पाथिभरा माताको काखमा गएर कसम खान्छु पहिलाचोटि। म त्यत्तिकै आएको होइन, म दुर्गा माताको भक्त हुँ। मैले भनेको कुरा हरेक कुरा पुगेका छन्। मैले के भनेको थियो, नेपालीले के सपना देखेको थियो? म यी उदाहरण यी हेर्नुहोस्, पवन गोल्यानले सकेको एउटा परिवार, आमा र छोरा हुनुहुन्छ, डिप्रेसनको शिकार हुनुहुन्छ, कतिखेर झुन्डिएर मर्ने हो, सुसाइड एटेम्प गरेको भन्नुहुन्थ्यो, काटेर मारे नेपाली उद्योगीहरूलाई काटेर 28 सालमा। धर्मप्रसाद ढकाललाई त 128 टुक्रा गरे होइन सूर्यदाई, तपाईँहरू के हुनुहुन्थ्यो होइन? परमबहादुर गिरीहरूलाई मार्न खोजे हो नि, कसो कसो गरेर बाँचे त्यतिखेर। नेपाली उद्योगीहरूलाई मारेर आज पवन गोल्यान, पशुपति मुरारका के अरे दीपक मल्होत्रा पार्टनर केपी ओलीका, यो कुरो भन्दाखेरि पक्रिने अरे, दुर्गा प्रसादलाई पक्रिने भनेर धेरै कोसिस गरे। मैले भने मलाई नचलाऊ है, तिमी जहाँबाट चलेका छौ दुर्गा प्रसाई पनि त्यो बाटो राम्रो थाहा छ, तिमी कहाँबाट चलाएर छौ भनेर मैले एकपल्ट भनेको थिएँ। अहिले पनि भन्छु, राणाकालमा धर्मभक्त शुक्रराज शास्त्रीहरूले लाई झुन्ड्याएर मारेको थियो नि, खरीको रोग त्यहीँ छ, सायद केपी ओलीलाई थाहा छ कि छैन, मलाई चाहिँ थाहा छ, त्यहाँ छ, त्यहाँ छ। म यो नागरिक बचाउनको लागि त्यहाँ एकपल्ट होइन 1000 पल्ट झुन्डिन तयार छु। म केपी ओलीलाई केही भन्न चाहन्छु, 1000 पल्ट, एकपल्ट होइन। म टाउकोमा कफन भन्छन् नि साथीहरू, कफन होइन, मुन्डाहरूलाई हेक्का रहोस्, जहाँ भन्छौ म त्यहीँ आउँछु, रिङ गरेर खेलौँ, को डन रहेछ फैसला हुन्छ, को गुन्डा रहेछ फैसला हुन्छ। त्यसले गर्दाखेरि के थियो होला सपना? फ्याक्ट्री चलाउला, मिठो खाउला, गाडी चढाउला भन्ने सपना आज सबै उडायो होइन आमा? आज रुनुहुन्छ मलाई फोनमा, हरेक नेपालीको यही हुँदैछ। गएको हप्ता मेरो दाइ पनि झुन्डिएर मर्नुभयो, मेरो बडौको छोरा ब्याङ्क करप्ट हुनुभयो नि होइन दाइ? हरेक नेपालीको घाँटीमा नि पासो छ, को पहिला झुन्डिने भन्ने मात्रै हो। तपाईँहरूलाई म के भन्छु भने हाम्रा विष्णु जङदेखि लिएर सबै गफ नगर्नुहोस्, बाँच्नुहोस् खुट्टा अपराधीहरूका। अनि के गर्नुपर्छ भन्नुहोस् न। यिनीहरूले हिजो उद्योगपति काटेको थियो भने नि हामीले अपराधीलाई काट्दा के बिग्रिन्छ? के बिग्रिन्छ? अपराधी, देशद्रोही, तस्कर, दलाल। समुद्र नभएको देशमा रेलको अफिस, त्यो पानी जहाजको अफिस खोलेर तलब खुवाएको छ, हेर्नुहोस् त। अनि धन्न त्यहाँ त्यति मात्रै भएछ र हतार हतार भाषण गरेर भागेछ, हतार हतार। अनि तिमीहरूले सिकेको यही हो, तिमीहरूले बुझेको यही हो भन्छन्। उनीहरूले सिकाएकै त्यही हो त, उनीहरूले बुझाएकै त्यही हो। आज समृद्ध नेपाल सुखी नेपाली भनेर केपी ओलीले बोल्दै गर्दा म केपी ओलीलाई नै, केपी ओलीकै शब्द सापट लिएर के भन्छु भने म उहाँलाई प्रधानमन्त्री त भन्दिनँ, किनभने प्रधानमन्त्री हुन लायकको मान्छे त्यस्तो हुँदैन, उहाँ मारवाडीको पार्टनर हो। कुरा बुझ्नुभयो के? म यो एकपल्ट होइन हजारपल्ट भन्छु, हजारपल्ट होइन, मलाई लगेर उहाँले फाँसीमा चढाउँदै गर्दा पनि म यही कुरा भनेर जान्छु। कुरा बुझ्नु भएन? मैले यति राम्रोसँगले केपी ओली चिनेको छु, यति राम्रोसँगले प्रचण्ड चिनेको छु, यति राम्रोसँगले शेरबहादुर देउपा चिनेको छु, यति राम्रोसँगले गगन थापा चिनेको छु, विश्व प्रकाश शर्मा चिनेको छु। मैले नचिनेको सायद मान्छे छैन र सङ्गत नगरेको। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई बचायो भने नि कसैले बचाउँछ? त्यो दुर्गा प्रसाईले बचाउँछ, दुर्गा प्रसाईको अभियानले बचाउँछ। किनभने मैले यिनीहरूको नारी छामिसकेको छु, मैले देखेको छु। म केपी ओलीलाई समृद्ध नेपाल सुखी नेपाली भन्दै गर्दा तिमीले मारवाडीलाई समृद्धि बनायौ कि सर्वहारा वर्ग र भुइँ मान्छेलाई तिमीले समृद्धि बनायौ? तिमीलाई म यहाँबाट प्रश्न गर्छु, आज गरिबको भोट लिएर सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर तिमी कसको वकालत गर्यौ? तिमीले सदनमा कसको वकालत गर्दैछौ तिमीहरू? कुलमान सिंह घिसिङले फर्जी बिल दियो अरे, कुलमान सिंह घिसिङले फर्जी बिल दियो, बिजुलीको पैसा तिर्न मारवाडीले पर्दैन। किन पर्दैन तपाईँलाई थाहा छ? आजै मात्रै क्याबिनेटबाट पास हुँदैछ 13 अरब रुपियाँ मिना गरेर एनसिएललाई किस्ताबन्दीमा रास के भन्छ रिन्यू गर्न दिँदैछ, नवीकरण गर्न दिँदैछ। पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले त्यो फाइल उठाएर लगेर क्याबिनेटबाट सदर गराउँदैछन्। तपाईँलाई मैले भनिनँ, कम्बोडियामा एमालेका विष्णु रिमाल केपी ओली सहितको एनसिएलको पैसा उठाएर लघुवित्त र सहकारीको ऋण तिर्दिउँ न, गरिबहरूलाई झुन्डिनबाट जोगाउन, गरिबहरूलाई झुन्डिनबाट जोगाउँ र उहाँहरू जस्तो मध्यम वर्गको व्यापारीहरूलाई 25 देखि 30 वर्षको 5% ब्याजमा पैसा तिर्ने मौका दिउँ न। तपाईँहरूलाई त्यो मौका दिउँ, तिर्नुहुन्छ नि तिर्नुहुन्न? मैले भनेको जम्मा यति हो। किन आज तपाईँहरू किन उठ्नुहुन्न? मैले 79 साल फागुन 1 गते मेचीमा राजाको हातबाट दियो बालेर आज यहाँसम्म आउँदाखेरि मैले कति हन्डर खाएँ तपाईँहरूको लागि। मैले गाली खाएँ, बेइज्जती खाएँ, कालो मोसो खाएँ, डनहरूको डन भन्थ्यो महेश बस्नेत, आज खोइ कुन दुलामा छ, कुन दुलामा छ? मैले यसो खुट्टो मात्रै टेकिदिएको थियो, मैले यसो खुट्टो मात्रै एउटा देब्रे खुट्टो मात्रै टेकिदिएको थियो, दाहिने खुट्टो त टेकेकै छैन मैले। अब दाहिने खुट्टो मङ्सिर 7 गते आम नागरिकको साथमा अब आउने मङ्सिर 7 गते दुर्गा प्रसाईले टेक्छ। तपाईँहरू साथ दिने कि नदिने हो? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण युवाहरूलाई के भन्छु भने, आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, उहाँहरूलाई बस्नुहोस् आमा, त्यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् न। म उहाँहरूलाई के भन्छु भने, आज यस्तो परिवार बिगारेको छ, फुटपाथमा ल्याएको छ, मैले सुसाइड एटेम्प गरेँ भनेर भने मलाई एक दिन नगर्नुहोस् है, म बचाउँछु भने होइन भाइ, म बचाउँछु। मेरो कुनै नाता सम्बन्ध मेरो फुपू मामा होइन, तर मेरो नेपाली, मेरो दाजुभाइ, मेरो मातृभूमि, मेरो आफ्नो एउटा सन्तान हो, सन्तान सिद्धिनु हुँदैन भनेर म लागेको मान्छे हो। म त्यत्तिकै मैले यो अभियान चालेको होइन, यो अभियान मैले त्यत्तिकै ल्याएको थिएन। यो अभियान आउनुभन्दा अगाडि ब्याङ्कको ब्याज कति थियो? 18% थियो, थियो कि थिएन? 22% थियो कि थिएन? आज 9%मा आयो, आयो कि आएन? कसले गर्दा ल्याएको? अनि म बाटोमा उफ्रिने साथीहरूलाई पनि के भन्छु भने, राष्ट्रप्रेमी साथीहरू, दलालहरूलाई होइन, जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई नेपालको माया छ, नेपालीहरूको माया छ, म उनीहरूलाई के भन्छु भने, आउनुहोस् हाम्रो अभियानमा जोडिएर अघि बढौँ। प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, म खप्तड जान्छु। मलाई प्रधानमन्त्री हुनु छैन, तर नेपालीलाई मुक्ति दिलाउने काम गरौँ, नेपाल र नेपालीलाई आजाद गराउने काम गरौँ। हेर्नुहोस् त, यहाँ हस्पिटलका कुरा आउँछन्, लघुवित्तका कुरा आउँछन्, सहकारीका कुरा आउँछन्। मैले बोलेको थिएँ थिएन मारवाडी सबै जान्छन् भनेर। पिपी खेतान गयो होइन दाइ, सिपी खेतान गयो होइन, राजेन्द्र खेतान गइसक्यो।
पवन गोल्यान यो विशाल ग्रुप एनआइसी ब्याङ्कवालाले दुबईमा हेड अफिस बनाए, पहिला हेड अफिस यहाँ थियो, सारिसके। 30 जना व्यापारीले 35 खर्ब रुपियाँ लिएर भाग्दैछन्। त्यसमा यो भगाउनेमा सबैभन्दा नीतिगत भ्रष्टाचारीको नायक के भनेको होइन, मलाई साइबर ब्युरो लाउने अरे के ब्युरो लाउने भन्छन्। साइबर ब्युरो लागे त्यही यही भने बापत लगेर उ गर्ने होइन, त्यही थुन्ने होइन। लैजाऊ भाइ थुन, मैले भनिसकेँ त 1000 पल्ट थुन, 1000 पल्ट खरीको बोटमा झुन्ड्याउ, तर दुर्गा प्रसाई तिमीहरूलाई नसिद्ध्याइकन शहीद हुँदैन, शहीद हुँदैन। तिमीहरूको काल भनेकै दुर्गा प्रसाई हो, त्यत्तिकै दुर्गा माताले पठाएको होइन। तपाईहरुले के बुझ्नुहोस् भने जहाँ महिलाहरूको ज्यादा बढी उपस्थिति हुन्छ, जहाँ गरिब र सर्वहारा वर्गले साथ दिन्छ, त्यो मुद्दा कहिले हारेको छैन, त्यो मुद्दाले कहिले हारेको छैन। त्यसले गर्दाखेरि तपाईहरु म यहाँदेखि उता जतिखेर पनि मङ्सिर 7 के भने जतिखेर पनि आन्दोलनको घोषणा गर्न सक्छु, जतिखेर पनि नेपालभरि र विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई।